नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
आज हामीले कुरा गर्नेछौँ वाट्सएपको जुन नयाँ अपडेट आएको छ र वाट्सएपको जुन नयाँ अपडेटलाई तपाईँले चाहिँ हेर्नको लागि सबैभन्दा तपाईँलाई गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। जब तपाईँ गुगल प्ले स्टोरमा जानुहुन्छ, तपाईँले यो तीनवटा धर्कामा क्लिक गर्नुहोस्। जब तपाईँले तीनवटा धर्कामा क्लिक गर्नुहुन्छ, जब सबभन्दा पहिला आएको छ my apps and गेम्समा तपाईँले क्लिक गर्नुहोस्। जब तपाईँले my apps and गेममा क्लिक गर्नुहुन्छ, तपाईँलाई यो एउटा विन्डोज पपअप हुनेछ र तपाईँले देख्नुहुनेछ यदि तपाईँसँग कुनै अपडेट छ भने यो सेकेन्ड लाइनमा। यदि तपाईँसँग कुनै पनि अपडेट छैन भनेपछि तपाईँको चाहिँ वाट्सएप अलरेडी अपडेट भएको छ। यदि छैन भनेपछि तपाईँले सबैभन्दा पहिला वाट्सएप चाहिँ अपडेट गर्नुपर्नेछ। र वाट्सएपले चाहिँ एकदमै ठुलो चिज लिएर आएको छ, एकदमै ठुलो अपडेट लिएर आएको छ, जुन अपडेट्सहरू चाहिँ तपाईँ सबैलाई मनपर्नेछ। To be honest with you guys, मलाई चाहिँ अति नै मन पर्यो यो वाट्सएपको अपडेट। र अब हामीले हेर्नेछौँ यो वाट्सएपको चारवटा अपडेटहरू के के हुन्छ। Let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, वाट्सएपको जुन नयाँ अपडेट चाहिँ आएको छ त्यो अपडेटहरू चाहिँ म चाहिँ भन्ने छु। र दुईवटा अपडेट चाहिँ अलरेडी नै उनीहरूले रोल ब्याक गरिसक्यो भनेपछि अरू दुईवटा अपडेट चाहिँ उनीहरूको पछि आउँदै नै छ। सो केही दिनमा आज भोलि पर्सि कुनै पनि क्षणमा चाहिँ आउनेछ, उनीहरूले चाहिँ अलरेडी नै पुस गरिसकेको छ। र अब चाहिँ हामीले वाट्सएपको चाहिँ पहिलो अपडेटमा हेरौँ। अब पहिलो जुन हाम्रो फिचर थियो, this is very nice feature. Let's begin. सबैलाई चाहिँ यो प्रब्लम भएको थियो होला। मेरो यो एकदम मैले चाहिँ एकदम टप प्रायोरिटीमा छ, यो चाहिँ एकदम मलाई मन परेको चाहिँ ट्रिक्स हो र टिप्स भनौँ या यसको चाहिँ अपडेट्स हो। किन भनेपछि जहिले पनि हामीले कसैलाई म्यासेज गरिन्थ्यो भने कहिले कुनै कुनै कारण स्पेलिङ रङ हुन्थ्यो भनेपछि कहिले चाहिँ ऱ्यान्डमली एउटा म्यासेज अर्कोलाई जाने र धेरै कुराहरू हुन्थ्यो र हामीले चाहिँ रोल ब्याक पनि गर्न सकिन्थेन। र यसलाई चाहिँ वाट्सएपलाई जुन वाट्सएपको ग्रुप या फेसबुक जसले पनि उनीहरूले चाहिँ मध्यनजर राखेर एकदम राम्रो एउटा काम गरेको छ। So example I'm just gonna show you. जस्तै मैले यहाँ लेखेँ हाई, अनि म चाहिँ अरू केही लेख्न पर्ने थियो, अनफर्चुनेटली के के भयो गइहाल्यो। जब यो गइसकेपछि चाहिँ कस्तो हुन्छ भने जबसम्म त्यो व्यक्तिले यो म्यासेज पढ्दैन, जबसम्म त्यो व्यक्तिले म्यासेज पढ्दैन तबसम्म तपाईँले यसलाई रिकल या तपाईँले डिलिट गर्न सक्नुहुनेछ। जब तपाईँले हेर्नुभयो डबल दुइटै क्लिक भइसक्यो, तर पनि मैले चाहिँ यसलाई प्रेस गरेँ। जब प्रेस गरेर म चाहिँ डिलिटमा गएँ। जब डिलिटमा गएपछि तपाईँले यहाँ तिनवटा अप्सन देख्नुहुनेछ अहिले, डिलिट फ्रम मी, मबाट मात्र डिलिट गर्ने, र क्यान्सल या डिलिट फ्रम एभ्री वान। जब मैले डिलिट फ्रम एभ्री वान गरेँ भनेपछि त्यो म्यासेज चाहिँ न त्यो व्यक्तिसँग छ न मसँग नै हुन्छ। र यस्तो गरेपछि तपाईँले एकदमै सजिलोसँग आफ्नो म्यासेजहरू रिकल या तपाईँले चाहिँ फेरि लेख्न सक्नुहुनेछ। फर इक्जाम्पल, यदि तपाईँहरूले चाहिँ कसैलाई म्यासेज गर्दै हुनुहुन्थ्यो अनि त्यहाँ स्पेलिङ रङ भयो या तपाईँले चाहिँ अब केही लेख्न छोटाउनु भयो भने हामीले के गर्छ फेरि फेरि हामीले लेखिन्थ्यौँ गरिन्थ्यो भनेपछि अहिले चाहिँ सजिलोसँग तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ र तपाईँले सजिलोसँग डिलिट गर्न सक्नुहुनेछ। र वाट्सएपको चाहिँ अर्को चाहिँ एउटा उनीहरूले अपडेट लिएर आएको थियो, जुन चाहिँ वाट्सएपले चाहिँ अहिले चाहिँ 44 देखि 45 एमबीसम्मको छ भनेपछि अब त्यो यो वाट्सएप चाहिँ एकदमै लाइट हुनेछ। लाइट अवस्था भएर चाहिँ 6 एमबीको मात्र तपाईँको यो वाट्सएप हुनेछ। That's also great. र अर्को एउटा फिचर लिएर आएको छ यिनीहरूले भनेपछि मलाई पनि मन पर्यो त्यो फिचर, जुन चाहिँ लोकेसन चाहिँ तपाईँ चाहिँ रियल टाइममा लोकेसन दिन सक्नुहुनेछ, लाइभ लोकेसन। लोकेसन भन्ने तपाईँले देख्नु यसमा चाहिँ किन चाहिँ नयाँ आएर लोकेसन त हामीले पहिला पनि सेयर गरिदिउँ भनेर तपाईँले भन्नुहुनेछ। नो साथीहरू, होइन, त्यो चाहिँ तपाईँले पहिला पनि सेयर गर्नुहुन्थ्यो। पहिलाको सेयर गर्ने लोकेसन र अहिलेको चाहिँ लाइभ लोकेसन रियल टाइम लोकेसनमा फरक छ। त्यसको लागि हामी चाहिँ लोकेसनमा जानुहोस्। तपाईँले जब लोकेसनमा जानुहुन्छ, लोकेसनमा गएपछि सेयर यहाँ लाइभ लोकेसन छ, तपाईँले करेन्ट लोकेसन होइन लाइभ लोकेसन तपाईँले अहिले पठाउन सक्नुहुनेछ। जस्तै लाइभ लोकेसन भनेपछि जस्तै मैले यहाँबाट एउटा लोकेसन पठाएँ मेरो साथीलाई र त्यो लाइभ जब मैले लाइभ लोकेसन पठाएँ भने 5 मिनटपछि मैले यो ठाउँ छोडेर अर्को ठाउँमा गयो भने पनि त्यो साथीले मलाई थाहा पाउनेछ कि मैले चाहिँ यो ठाउँ छोडेर अर्को ठाउँमा गएँ, अर्को ठाउँबाट अर्को ठाउँमा गएँ भनेर। जब पनि तपाईँले चेन्ज गर्दै हुनुहुन्छ गुगल म्यापको जरिए त्यसले साथीले मलाई सजिलोसँग ट्र्याक गर्न सक्नेछ। So that's a very good. यदि तपाईँ कहीँ साथीसँग जानुहुन्छ या तपाईँ दुवै साथीहरू कहीँ पिकनिकको लागि जानुभएको छ, यस्तोमा चाहिँ तपाईँले सजिलोसँग लाइभ जुन लोकेसन तपाईँको सेयर गर्न सक्नुहुनेछ। This is a very nice. यो दुईवटा चाहिँ मलाई एकदमै मन परेको। र अर्को चाहिँ जुन वाट्सएपको चाहिँ नयाँ या लास्ट फिचर आएको छ, त्यो फिचर भनेको चाहिँ जब पनि हामीले चाहिँ मोबाइल नम्बर चेन्ज गर्छौँ, जब पनि हामीले मोबाइल नम्बर चेन्ज गर्छौँ, जब मोबाइल नम्बर चेन्ज गर्दाखेरि हामीले चाहिँ के प्रब्लम हुन्थ्यो हामीलाई भनेपछि सबै साथीहरूलाई चाहिँ हामीले वाट्सएपको फेरि म्यासेज गर्ने हाम्रो नम्बर दिन पर्थ्यो। सो छिटो छ, त्यो जति सिक्छ त्यति छिटो आउँछ। I just check it, अरू आएको छैन, त्यो पनि रोल ब्याक भएको छैन। र अहिले यस्तो आउनेछ जसले गर्दाखेरि तपाईँले चाहिँ अटोमेटिकली त्यो तपाईँको साथीहरू जति हुनुहुन्छ या ग्रुपमा जो पनि एड भएको थियो तिनीहरूले चाहिँ अटोमेटिकली नै तपाईँको नम्बर पाउनेछन्। So you have to backup. जब हामीले चाहिँ हाम्रो आफ्नो एकाउन्टमा गएर चाहिँ अनि हामीले चाहिँ चेन्ज the number भनिन्छ र जब मैले चाहिँ यहाँबाट चाहिँ नम्बर चेन्ज गरेँ भनेपछि अटोमेटिकली जुन जुन मेरो वाट्सएपमा पहिला नम्बर थिए उनीहरूलाई चाहिँ अटोमेटिकली उसले चाहिँ म्यासेज पठाउने र उनीहरूलाई चाहिँ अटोमेटिकली एड गर्नेछ। र यसले अटोमेटिकली मात्र नभइकन तपाईँले पनि यदि तपाईँले चाहनुहुन्छ तपाईँले त्यसलाई राख्न सक्नुहुनेछ, यदि तपाईँले चाहनु हुँदैन तपाईँले यसलाई राख्न सक्नुहुने छैन। So it's up to you guys, एकदम प्राइभेसी छ, तपाईँले राख्न पनि सक्नुहुनेछ नराख्न पनि सक्नुहुनेछ। So it's a big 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 update from the WhatsApp group. So मलाई आशा छ साथीहरू तपाईँहरूलाई यो वाट्सएप ग्रुपको जुन चाहिँ अपडेट थियो यो चाहिँ तपाईँलाई मन पर्यो होला। डेफिनेटली मलाई पनि यो दुईवटा अब जुन यिनीहरूको अपडेट थियो I love it, जस्तै हामीले सजिलोसँग डिलिट गर्न सक्ने र लाइभ लोकेसन सेयर गर्न सक्ने, किन लाइभ लोकेसनले पनि मलाई एकदमै सहयोग गर्छ। जस्तै I have to go the different property, म घरि कहाँ घरि कहाँ हुँदाखेरि तिनीहरू चाहिँ मलाई ट्र्याक गर्न सक्छ भनेपछि मैले चाहिँ अझ सजिलोसँग कुनै स्पेलिङ या कुनै हाम्रो आइपी एड्रेसहरू गलत भएको पनि मैले सजिलोसँग रिकल गरेर मैले फेरि पठाउन सक्छु। सो आजलाई यति नै, यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किन भनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ।